ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुरहरू सामु चु चे चो ला या अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू, जसको नामको पहिलो अक्षर चु, चे, चो, ला यी चारवटा वर्णमध्ये कुनै एउटा वर्णबाट उसको नाम उच्चारित हुन्छ, ती व्यक्तिहरूको शिक्षा, आय र पारिवारिक जीवनका बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। नामको पहिलो अक्षर चु, चे, चो, ला अर्थात् अश्विनी नक्षत्रमा जन्मने व्यक्तिलाई सबै कुराको जानकार हुन्छन् वा सबै कुरामा उनीहरूको दखलता रहेको पाइन्छ। यस अर्थले हामी भन्न सक्छौँ कि दुई वा दुईभन्दा बढी विषयहरूमा उनीहरूको राम्रो दखलता भएको पाइन्छ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू शिक्षा विभागको प्रमुख भएर शिक्षा क्षेत्रमा काम गर्न सक्ने हुन्छन्। उनको लागि शिक्षा क्षेत्र राम्रो र अनुकूल व्यवसाय बन्न सक्दछ। यसका अतिरिक्त औषधि विभागको प्रमुख या औषधि निर्माणकर्ता वा बिक्री वितरणकर्ता पनि बन्न सक्दछन्। सुरक्षा निकायमा जस्तै प्रहरी, सैनिक जस्ता विभिन्न क्षेत्रहरूको व्यवसाय पनि उनीहरूका लागि अत्यन्तै राम्रो मानिन्छ भने सूचना विभागका साथै अनुसन्धान विभाग वा गोप्य सेवाहरूमा पनि उनीहरूको राम्रो दखलता रहन सक्छ। इन्जिनियरिङ, शिक्षा, प्रशिक्षण जस्ता विभिन्न विभागहरू अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि अत्यन्तै उपयुक्त मानिन्छ। यसका साथै दर्शन र सङ्गीत पनि अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि उपयुक्त पेसा बन्न सक्दछ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि 30 वर्षसम्मको समय अत्यन्तै उतार चढावको समय हो। जब 30 वर्ष पुरा गर्छन् त्यसपछि बल्ल अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको जीवन केही सुखद र केही आनन्दमय व्यतीत रहन सक्दछ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिले आफ्नो परिवारलाई राम्रो प्रेम गर्न सक्छन्, तर आफ्ना बुवा आमासँग भने केही मनमुटाव भने हुन सक्दछ। तैपनि आमापट्टिका आफन्तहरूबाट भने अत्यन्तै पूजित हुन्छन्, अत्यन्तै सम्मानित हुन्छन् र उच्च पद पनि दिन सक्दछन्। परिवार बाहिरका मान्छेले पनि अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूलाई निकै मद्दत गर्ने हुन्छन्, सहयोग गर्ने हुने गर्दछन्। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको वैवाहिक जीवन सधैँ नै सुखपूर्ण देखिन्छ, आनन्दमय देखिन्छ भने अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको छोरीहरूको सङ्ख्या धेरै हुन्छ, केही छोराहरूको सङ्ख्या पनि हुन्छ, तर सङ्ख्यात्मक रूपले हेर्ने हो भनेदेखि उनीहरूको छोरीहरूको सङ्ख्या अधिक भएको पाइन्छ। अब लागौँ अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिउँ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू ऊर्जाशील हुन्छन्, सक्रिय हुन्छन्, धेरै गुण भएका हुन्छन्, उत्साही हुन्छन् अनि विशेष गरी साधारण कुराले सन्तुष्टि दिँदैन उनीहरूलाई। विशिष्ट प्रतिभाशील विषयले मात्रै उनीहरूको जीवनलाई सन्तुष्ट दिन सक्दछ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू सबै काममा चाँडै गर्न सक्ने, तीव्र गतिमा कार्यलाई अगाडि बढाउन सक्ने, गति पनि तीव्र, क्षमता पनि ऊर्जाशील अनि सक्रियता पनि अत्यन्तै धेरै सक्रियताका साथ आफ्नो जीवन अगाडि बढाउन सक्छन् वा कार्य क्षमतालाई अगाडि बढाउन सक्ने सामर्थ्यवान हुन्छन्। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू मनमा जहिले पनि नयाँ नयाँ विचार, नयाँ नयाँ चिन्तन, नयाँ नयाँ काम र नयाँ नयाँ सोचहरू विकास गर्दै गर्दै उत्तम गुणहरूलाई परिष्कृत गर्दै तीव्रताका साथ जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने चिन्तन भएका हुन्छन्, बुद्धिमानी हुन्छन्, छिटो निर्णय लिन सक्ने सामर्थ्यवान पनि हुन्छन्। यसका साथै धर्ममा असाधारण क्षमता हुन्छ, तन्त्र मन्त्रमा पनि उनीहरू राम्रो दखल गर्न सक्ने हुन्छन्, निडर हुन्छन्, साहसी हुन्छन् र कहिलेकाहीँ अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूले आफ्नो रिसलाई सही रूपले नियन्त्रण गर्न नसक्दाखेरि कतिपय विषयहरूमा भने नोक्सानी बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूले शत्रुलाई कसरी सामना गर्नुपर्छ, शत्रुलाई कसरी आफ्नो नियन्त्रणमा राख्नुपर्छ र शत्रुहरूबाट कसरी जोगिनुपर्छ भन्ने विषयमा उनीहरू निकै परिपक्व भएको पाइन्छ। शक्ति, दबाव नियन्त्रणमा बस्न चाहँदैनन्, स्वतन्त्रता प्रेमी हुन्छन्। प्रेम र स्नेहले मात्रै अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूलाई जित्न सक्छन्। त्यसैले कसरी कर, बल र नियन्त्रण गर्छु र करले बलले वा ढाँटेर छलेर चाहिँ अश्विनी नक्षत्रमा जन्मिने व्यक्तिहरूलाई आफ्नो वशमा पार्छु भन्ने नसोच्दा पनि हुन्छ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूले सबै निर्णयहरू गहिरो विश्लेषण गरेर, धेरै कुरा सोचेर, विचार गरेर, अरूलाई प्रतिभाशाली बनाउने गरी र अरूलाई प्रभाव पार्ने गरी पनि निर्णय गर्ने गरेको पाइन्छ। यसैले कार्यक्षमताका हिसाबले हेर्ने हो भने अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको कार्यक्षमता प्रचुर मात्रामा रहेको पाइन्छ। अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू आफ्नो प्रियजनको लागि केही पनि गर्न सक्ने हुन्छन् अथवा केही गर्न सक्ने सामर्थ्यवान हुन्छन्। कुनै पनि समयमा कसैलाई पीडित देख्यो भने तत्काल मद्दत गर्नका लागि लालायित हुन्छन्। यसैले उनीहरू मनका निकै कमला हुन्छन्। परिस्थिति जति नै कष्टकर भए तापनि संयमित रहन सक्ने, ईश्वरमा विश्वास गर्न सक्ने दृढ क्षमता भएका अनि परम्पराको प्रेमी हुनुका साथसाथै आधुनिकरणलाई पनि कसरी अँगाल्न सकिन्छ भन्ने विषयमा राम्रो चिन्तन भएका, धेरै सोच विचार गर्न सक्ने भएका हुन्छन् अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरू। यसका साथसाथै पोसाकहरू पनि सफा लगाउन मन पराउने अनि विचार पनि स्वच्छ राख्न सक्ने, वातावरण पनि स्वच्छमा रहन सक्ने र आफ्नो पेसा व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि राम्रो व्यवस्थापन मिलाउन सक्ने सामर्थ्यतावान भएका कारणले गर्दाखेरि अश्विनी नक्षत्रमा जन्मने व्यक्तिहरूको जीवन समग्रतामा सुखद, आनन्दमय, ऐश्वर्यशाली, सम्मानजनक, धेरैले आदर सत्कार गर्ने र अत्यन्तै सफल जीवन रहन्छ भन्न सकिन्छ। यदि तपाईहरूको पनि अश्विनी नक्षत्रमा जन्मिनु भएको छ वा चु चे चो ला यी चारवटा वर्णहरूमध्ये कुनै एउटा वर्णबाट नाम आउँछ भने तपाईको जीवन अत्यन्तै सुखद छ, अत्यन्तै आनन्दमय छ र जीवन विशेष सफल रहन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यो सामग्रीलाई सेयर र लाइक गर्न पनि नभुल्नुहोला र यदि ज्योतिष साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।